Welcome back to the channel. स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामी बुलिस मारागुजु क्यान्डलको बारेमा कुरा गर्नेछौँ। हिजो हामीले बियरिस इन्गल्फिङ र अस्ति बुलिस इन्गल्फिङ क्यान्डलको बारेमा कुरा गरेका थियौँ। आज हामी बुलिस मारागुजु क्यान्डलको बारेमा कुरा गर्नेछौँ। यसको हामी विस्तृत रूपमा छलफल गर्नेछौँ र म हजुरहरूलाई सक्दो एकदमै सजिलो भाषामा बुझाइदिने कोसिस पनि गर्नेछु। अनि भिडियो हेरिराख्नु भएको छ सबैजनालाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अहिले हामीसँग रिसोर्सेसको कमीको कारणले गर्दा हामीले त्यति राम्रो सही तरिकाले भिडियोहरू बनाउन पाइरहेका छैनौँ। यसको लागि चाहिँ म हजुरहरूप्रति क्षमा प्रार्थी छु है। त्यही अनुसारले हजुरहरूले बुझिदिनुपर्छ। अनि अब आगामी दिनहरूमा हामीसँग रिसोर्सेसहरू बढी भयो भन्दा, रिसोर्सेस बढी भन्नुभन्दा पनि हामीसँग समय बढी भयो भने हामीले लगभग लगभग भिडियोहरू राम्रो बनाउनेछौँ। अनि अब यो क्यान्डल भनेको कस्तो हो भनेपछि माथि ओपन र क्लोज चाहिँ एउटै उस्तै भएको क्यान्डललाई हामी बुलिस मारागुजु भन्ने गर्दछौँ। यो ओपन र क्लोज लगभग लगभग बराबर नै भएको क्यान्डलहरूलाई हामी, ल यहाँ रहेछ एउटा है, यसमा पनि ठ्याक्कै त्यति दामी फर्मेसन त छैन, त्यही पनि यो क्यान्डललाई हामी मारागुजु भन्न सक्ने टाइपको क्यान्डल छ होइन। यो क्यान्डल मैले यहाँ क्लिक गरेको क्यान्डल होइन। अब यसमा हामीले हेर्छौँ भने यो चाहिँ सबैभन्दा के हो त भन्दा हाम्रो बुलिस बायरहरू हुन्छ होइन। बुलिस बायरले चाहिँ यहीँदेखि तल्लो लेभलदेखि यहाँ हेर्न सक्नुहुन्छ, ओपन 2500मा ओपन भएको छ भने क्लोज 2558मा, 2511मा ओपन, 2558मा क्लोज भएको छ। अब यसमा के हो भनेको चाहिँ ओपन सबैभन्दा तल हुन्छ, यहाँ तल यसको ओपन हुन्छ र सबैभन्दा माथि यसको के हुन्छ, क्लोज हुन्छ होइन। यसमा चाहिँ अप्पर विक र लोवर विक, यहाँ माथिको यसलाई हामी विक भन्ने गर्छौँ। यो र यो विक चाहिँ हुँदैन, एकदमै सानो वा हुँदै हुँदैन है। यो क्यान्डलमा चाहिँ सिधै एउटै तरिकाको फर्मेसन हुन्छ। यहाँदेखि यहाँसम्म बायरहरू हाबी हुँदै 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 गएर यसलाई फर्मेसन गराएको छन् र यहाँ माथि गएर क्लोज गरेको छन् र विक एकदमै सानो हुन्छ। अब यसको स्ट्रक्चर हामी हेर्छौँ भने कस्तो हुन्छ त भन्दा हाम्रो ओपन चाहिँ लोमा भए हुन्छ होइन, यहाँनिर लोमा ओपन भए हुन्छ 2511, अनि क्लोज चाहिँ 2558मा भएको हुन्छ। अनि यो पुरै क्यान्डलहरू हरियो हुन्छ है। रातो क्यान्डललाई चाहिँ बियरिस भन्छौँ। त्यो बियरिसको बारेमा पनि हामी छलफल गर्नेछौँ। यो पुरै क्यान्डल हरियो हुन्छ र हरियो क्यान्डलले चाहिँ इन्डिकेसनहरू के देखाउँछ त भन्दा सबै मानिसहरू चाहिँ किन्ने मानिसहरू हुन्, यसमा बेच्ने मानिसहरू होइनन्। किन्ने मानिसहरूको हाबी भएको कारणले गर्दा यो क्यान्डल बुलिस मारागुजु फर्म भएको हो, जसमा चाहिँ बेच्ने मानिसहरू लगभग लगभग देखिँदैनन्, उनीहरूको उपस्थिति एकदमै न्यून वा झिनो उपस्थिति हुन्छ, जसले गर्दा यो क्यान्डल फर्मेसन भएको हुन्छ। अनि यसमा के हुन्छ, स्ट्रङ बाइङ प्रेसर, जस्तै बेचिरहेको भन्दा पनि मान्छेले उताको मान्छेले बेचिरह भने त्यो जतिमा बेच्छ त्यो प्राइजमा खाएको खाइ खाएको खाइ गर्यो भने यो क्यान्डल चाहिँ फर्म हुन्छ। यो क्यान्डलहरू कस्तो बेलामा फर्मेसन देखिन्छ त भन्दा अब कस्तो भनेपछि सपोर्ट, हाम्रो सपोर्ट हुन लगभग लगभग यो पनि सपोर्टमै छ जस्तो लाग्यो। जस्तै सपोर्ट लेभलभन्दा बाउन्स हुने बेलामा, यहाँ सपोर्ट लेभलमा बाउन्स हुने बेलामा यहाँ होइन, यसरी बाउन्स हुने बेलामा घटिरहेको बजारपछि एक्कासी बाउन्स हुने बेलामा चाहिँ यस्तो क्यान्डलहरू फर्मेसन हुन्छ। त्यस पछाडि हाम्रो डाउन ट्रेन्ड सकिएर अप ट्रेन्ड हुने बेलामा, जस्तै डाउन ट्रेन्ड सकिएको सिनारीहरू छ यहाँ म देखाइदिनेछु। जस्तै यहाँसम्म यो डाउन ट्रेन्ड हुँदासम्म भयो होइन, अनि अप ट्रेन्ड सुरु भइसकेपछि यस्तो फर्मेसन भयो नि। अझ यहाँ छ सबैभन्दा बेस्ट क्यान्डल यी ठ्याक्कै, ल बुलिस मारागुजु क्यान्डलको बेस्ट इक्जाम्पल यहाँ रहेछ, यहाँ पनि छ दुईवटा क्यान्डल, तिनवटा क्यान्डल रहेछ, ल यहाँ पनि छ। अनि यो क्यान्डलहरू छ। अब यो क्यान्डलहरूमा चाहिँ के हुन्छ, डाउन ट्रेन्ड सकिएपछि अप ट्रेन्डको सुरुवातमा यो क्यान्डलहरू प्रायः जसो हेर्नुहुन्छ भने यस्तै फेजहरूमा घटिरहेको छ। यहाँसम्म लगातार घटेपछि एकैछिन यो क्यान्डल बनेछ, यहाँ पनि लगातार यहाँदेखि यहाँसम्म घटिरहेको छ, अनि यहाँ भयो। अनि अब यसमा के हुन्छ त भन्दा ब्रेकआउट पछिको क्यान्डलहरू पनि हुन्छ, जस्तो ब्रेकआउट बाईहरूमा छिर्ने ट्रेडरहरू हुनुहुन्छ, उहाँ ट्रेडरहरूले त्यस्तो ट्रेडरहरूले किन्दा पनि यस्तो क्यान्डलहरू फर्मेसन भएको हुन्छ र यो क्यान्डलले सधैँभरिमा चाहिँ बुलिस मारागुजु क्यान्डलले हामी लगानीकर्ताहरूलाई एकदमै राम्रो प्रतिफल दिने गर्दछ र मान्छेको एउटा के हुन्छ त्यो भावनालाई चाहिँ बलियो बनाउने गर्दछ। र यो क्यान्डलमा चाहिँ जस्तै ठुलो भोल्युमसित देखियो भने झन् अझ राम्रो भयो, ठुलो भोल्युमहरू आउँछ भने त राम्रो हुन्छ, तर सानो भोल्युममा पनि देखिन सक्छ होइन। सानो भोल्युममा किन देखिन्छ भन्दा सेयर थोरै भएको कम्पनी या कुनै कुराहरू चाहिँ त्यहाँ बाइङ भएको छ भने यो कुराहरू हामी देख्न सक्छौँ। अब हामीले चाहिँ बुलिस मारागुजु क्यान्डलहरू कसरी युज गर्ने भन्दा बुलिस मारागुजु क्यान्डलमा अर्को क्यान्डल पनि यस्तै हरियो क्यान्डल बन्यो भने टेक्निकल्ली बाई सिग्नल हो भन्ने कुरा देख्न सक्छौँ। र हामीले यसलाई अब स्टप लस लगाउँदा चाहिँ टेक्निकल्ली बाई, अब त्यहाँ चाहिँ के हुन्छ त भन्दा मारागुजु क्यान्डल हाम्रो यो क्यान्डलको भन्दा तल चाहिँ हाम्रो क्लोज भयो भने चाहिँ स्टप लस लगाउन सक्ने हुन्छ होइन। अनि त्यसरी टार्गेटहरू अब रेसिस्टेन्स लेभलमा टार्गेट लाउन सक्छ। किन रेसिस्टेन्समा लाउन सक्छ भन्दा सपोर्टदेखि उठ्ने बेलामा चाहिँ बुलिस क्यान्डल फर्म हुन्छ भने रेसिस्टेन्समा गएपछि हामीले बेच्ने हो यसमा। अनि अब यसमा रेसिस्टेन्सहरू लगाइदिएपछि राम्रो हुन्छ। अब हामीले चाहिँ यस्तो क्यान्डलहरू के हुन्छ त भन्दा हामी होसियार पनि हुनुपर्छ, किनकि सबै कुराहरू पोजिटिभली पनि आउँदैन। हामी होसियार भयो भने यस्तो क्यान्डलहरूले फेक ब्रेकआउट दिन सक्छ। जस्तै फेक ब्रेकआउटको इक्जाम्पल म यहाँ तपाईँहरूलाई देखाउने छु। यहाँ फेक ब्रेकआउटको इक्जाम्पल यहाँ रहेको छ। अब यहाँ सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ यो कुरा अब हेर्नु है, यो गोल्ड अस्तिसम्म यहाँ ट्रेड गर्नेले कति घाटा खायो, अहिले बढ्न सुरु गर्यो होइन। यो यिनीहरूमा सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ यस्तै हुन्छ, त्यही भएर राम्रो कुरामा ट्रेड गर्नुपर्छ। यहाँ जस्तै यहाँ फेक ब्रेकआउट भने यहाँ जस्तो कहाँ छ भनेपछि यहाँ छ ल फेक ब्रेकआउट। यो यहाँदेखि यहाँसम्म त यस्तो राम्रो क्यान्डल फर्मेसन भयो होइन। अनि त्यसरी अझै पनि यहाँदेखि माथि जान्छ भनेर प्रेडिक्ट गर्यो, तर गएन। त्यसको राम्रो गोल्डमा चाहिँ अप ट्रेन्ड नै छ, त्यही भएर यसमा देखिएन होइन। अरू कुराहरू आफूले पनि हेर्नु होला, त्यहाँ आफूले पनि मनन गर्नुहुन्छ र तपाईँहरू नजाने कुराहरू चाहिँ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। अनि त्यस पछाडि अब हामीले चाहिँ यसलाई भोल्युम र रेसिस्टेन्स एकदमै चाहिन्छ, किनकि रेसिस्टेन्स हेर्नलाई चाहिँ हामीले के हेर्नुपर्छ त भन्दा त्यो रेसिस्टेन्समा छ कि कता छ भन्ने कुरा हेरेर ट्रेड गर्नुपर्छ। रेसिस्टेन्समा छ अनि बुलिस मारुबोजु बनेको छ भने किन्नु हुँदैन, सपोर्टमा चाहिँ बुलिस मारुबोजु बनेको छ भने किन्नुहुन्छ। अनि हामीले चाहिँ एउटै क्यान्डलमा सबै कुराहरू भर पर्नु हुँदैन। बुलिस मारुबोजुमा चाहिँ स्ट्रङ हुन्छ अनि बायरहरू पनि स्ट्रङ हुन्छ अनि अप ट्रेन्ड हुन्छ। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियोमा केही कमी कमजोरीहरू भयो भने पनि फिडब्याक दिनुहोला। अनि अर्को कुरा भनेको तपाईँहरूले आफूको यो गतिशीलता र आफूलाई चाहिँ जति सक्दो अध्ययनशील बनाउनु होला। अध्ययनशील बनायो भने तपाईँहरूलाई बन्यो भने पनि तपाईँहरूलाई हरेक कुरामा फाइदा हुनेछ। र अन्तिम समयमा हामी आइसकेका छौँ। अन्तिम समयसम्म पनि आफ्नो समय व्यस्तताका बावजुद पनि मेरो भिडियोहरू हेरिदिनु भएको छ, त्यसको लागि म सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। किनभने समयको व्यस्तता सबैजनालाई हुन्छ, त्यति व्यस्तता हुँदै गर्दा पनि भिडियोहरू हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र मैले भिडियोहरू रेगुलरली नै राख्नेछु। रेगुलरली राख्यो भने हाम्रो अल्गोरिदमहरूले थाहा पाएर भिडियोहरू अझ बढी रिकमेन्डेसनमा जाने कुरा हुन्छ। आज चाहिँ म नेप्सेको पनि समय पाएछु भने म नेप्सेमा पनि लाइभ आउनेछु र नेप्सेको एनालाइसिसहरू पनि गरिदिनेछु, जसले गर्दा तपाईँहरूलाई एकदमै सजिलो हुन्छ हाम्रो नेपाली भ्युवर्सहरूको लागि होइन। लाइभ चाहिँ म यो च्यानलमा आउन सक्छु है। त्यस पछाडि अरू कुराहरू भनेको त्यही नै हो, आफू चाहिँ राम्रो तरिकाले अध्ययनशील भयो भने यी कुराहरू सबै कुरा थाहा पाइन्छ। र टेक्निकल इन्डिकेटरमा सबै कुरामा एकैचोटि भर पर्नु हुँदैन, किनकि टेक्निकल इन्डिकेटर भनेको एउटा प्रोबेबिलिटी जस्तो, यदि यो कुरा सबै मिल्ने भएको भए सबै मान्छेले पैसा कमाउँथे, सबै मान्छेले 10% 20% रिटर्न दिएर आफ्नो कम्पनी चलाउन पर्ने थिएन, सबै व्यापारीहरू धेरै खतरा हुने थिए होइन। त्यही भएर यो कुराहरू मिल्दैन।
यो कुरा नमिलेको कारणले गर्दा नै अब यस्तो भएको, नत्र सबै मान्छेहरूलाई बसी बसी पैसा कमाउन रहर लाग्छ, रहर लागेर मात्रै हुँदैन। यो कुरा हामीले मनन गर्नु जरुरी छ र मनन गरिसकेपछि बल्ल ए यस्तो हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ, नत्र भए उसलाई नै केही कुराहरू पनि थाहा पाउँदैनौँ। त्यही नै हो, आफ्नो समयलाई चाहिँ यता युट्युब च्यानलमा दिनुभएको छ, फेरि पनि आभार प्रकट गर्न चाहन्छु र अन्तिम समयमा आउँदै गर्दा हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् एवं मस्त रहनुहोस् तथा व्यस्त रहनुहोस्। हस्त धन्यवाद।